Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ यहाँ चिसो लगेर खेतालालाई लगिदिँदैछु ए साथीहरू। यहाँ अप्ठ्यारोमा चाहिँ गिलास, यत्रो यत्रो गिलास चिसो लगिदिँदैछु ए भन्नु अरे। मेरो खेतालाहरू खत्तम भइसक्यो यति बेला। खेताला नभन्ने, खेताला नभन्ने। खेतालालाई तिर्खा लागिसक्यो यहाँनिर। मेरो खेतालाहरू भोकाएर के के भइसक्यो यति बेला। स्पिड काममा लगाइराखेको छु। मकै हुर्केर गयो ए साथीहरू भन्नु अरे। माइजूले भिडियो बनायो भनेर नरिसाउनु है। आयो लु गिलास पक्रिनु त, ऊ यहाँ आलीमा बसेर
रिस उठाइदिनु भयो भने
आउनु त, रिस त नउठाउने हौ। यतिजना हाम्रो खेतालाहरू हुनुहुन्छ साथीहरू, हेर्नु होला।
भिडियो बनाऊ,
भिडियो बनाउँदै आउनुभएको
अनि दाजुलाई अन्त
यता हेर्नु न हाम्रो भाउजू
ल ल मेरो
कामले गलेर कतिको साह्रो परेको छ मकै गर्नु भन्नु।
के साह्रो पर्नु, कामै यही हो हाम्रो।
एकदमै सजिलै भइरहेछ, गर्नै पर्यो है।
त्यही त गर्नै पर्छ।
लु बस्नु न, चिसो चिसो खानु, भरे सेलेर त गुलियो हुन्छ कोक त।
निकालेर खत्तम।
लु बस्नु त, 10 पल्ट कराउँदा कराउँदा ल्याइदियो मामाले नि।
हो जानुभएको छ,
मामालाई नि यसो बारीमा खन्नु पठाउनु।
बुढो भइसक्यो मकै गोड्नु जान्दैन है।
गरेर पो जान्छ।
झन् मलाई बिहे गरेर ल्याएको साल त मकै लालामा थियो होइन, झन्डै मकै धरे गर्ने हुने खालको थियो क्या मकै। बोट यहाँ छ, ऊ परबाट पुरिदिन्छ हौ, मै छक्क परेँ। हामीलाई त अब आमा बुवाले सानैदेखि सिकाएर आएको थियो नि त गोड्नु, उसले त नगोडेको रहेछ, म त छक्कै परेँ। लु आउनु त भाउजू, पक्रिनु चिसो।
साँच्ची माइजूको माइत कता?
मेरो उता छ तर्ताङखुवा।
हाम्रैसँग हो।
ए बाफ्रे, टाढो पो रहेछ त है माइत जानु त।
ल आऊ चिसो खानु।
लु धन्य बोकी जाँदैछ यहाँ, पालो पालो लिनु त चिसो। यहाँ मेरो भाउजूलाई चिसो दिँदैछु।
कान्छी आऊ।
मकै गर्ने खेताला छ आज। सिरु मगर बहिनीले चाहिँ खालि मल बोकेको देखाउँदै थियो हिजो।
हामी पनि मकै गोडेको देखाउँदै।
हामी मकै गोडेको देखाउने आज उसको म्यासेन्जरमा हालिदिन्छु भरे म।
अब त माइली के खान्छ नि?
उसको भिडियो मात्रै लगाइदिएको लगाइदिए गर्छ।
माइलीले खाँदैन कोक,
आऊ किन
माइलीले कोक खाँदैन,
छाती पोल्छ अरे, खाँदैन।
छाती पोल्छ अरे, पोल्ने भयो कि छ होला नि त।
यसले पोल्छ?
पिसाउँछ उसलाई,
ए
पिसाउने भएको छ।
कसैलाई
बाफ्रे, माइजूको गिलास त नि कत्रो ठुलो हौ।
160 रुपियाँ गोटा। आउनु बुहारी, बुहारी नै त भन्नु होला नि अब।
बुहारीको बहिनी बुहारी बस्नु हुन्छ, नभए सुरेशकोमा राख्दा पनि हुन्छ।
सुरेशमा
भान्जी बुहारी हुने हो त कान्छी कि छोरा बुहारी हुने हो?
खोइ
म त छोरा बुहारी पो पार्छु, तर 5 वर्ष बिहे गर्दैन।
बुहारीले मन पनि पराउनु पर्यो होला छोराले,
फुटी चाहिँ खान्थ्यो माइलीले।
छोरालाई।
यहाँदेखि लिँदैन टुक्रै होइन, यहाँ टिका मामाहरूमा पाउँदैन।
स्टिम खानुहुन्छ
अलिअलि थोरै, धेरै त होइन।
अलिअलि?
अहिले छोरीलाई पठाइदिन्छु त्यसो भने। आयो
अरूलाई चिसो दिएर फेरि मलाई टिमले म मातेर फेरि
अरे हामीलाई खनी मार्छ होला नि त नि, जोस जाँगर चढेर।
बलाएर भनौँ न,
अँ
आयो, एसटिमले मार्दैन हौ।
मार्दैन।
होइन, एनर्जी चाहिँ बढ्छ नि त। त्यही भएर चाहिँ टिकटक कि भ्लग
अस्ति अस्ति त म नि एउटा एउटा खान्थेँ, अहिले चाहिँ अलिक
मैले भ्लग बनाएको।
र विदेशी बुढाहरूले देख्ने भए बुढीहरूको विदेशीको बुढीको हालत त्यस्तो मकै खन्नुपर्छ भनेर
खानु छोडेको।
अनि घरमा
कति राम्रो आएको माइजूको
घरमा बसेर हँसा हँसा खान्छन् भन्छन्, के को खान्छन् हौ?
बसी बसी खान त छ तिमीहरूलाई भन्छ कि यसरी माटो खन्नुपर्छ, बारी मकै गोड्नुपर्छ।
दुःख नगरिकन हुन्छ बापु होइन?
बसी बसी खान्छ भने यस्तो साह्रो छ, बुढाहरूले साह्रै हेप्छ हौ पैसा कमायो।
त्यही त।
घाममा पसिनै पसिना भएर काम गर।
आयो, यता भान्जी चाहिँ एक्लै परेको आज,
चन्द्र सुवेदी बाबालाई केही भन्नु छ कि त्यहाँ भ्लगबाटै भनिदिइहाल्नु।
भान्जी चाहिँ एक्लै हो आज।
के भन्नु,
अब साथी बोलाउने बेला भएछ भान्जीलाई पनि।
होइन माइजू, यो मकै चाहिँ कसको हौ?
उनीहरूकै काम छ।
यो भान्जीहरूकै हो,
हरियो मकै खानु चाहिँ रबिना दिदीले दिने भन्दै हुनुहुन्छ, लिन जानुपर्छ भन्नुपर्छ।
मजाले छ।
चढाएपछि उयो पर
यता हाम्रो बुहारीले चिसो नखानु नि अरे, बिजोक भयो नि, अब के गर्नु।
ए
तल छ नि घरमा, अघि थाहा पाएको भए त ल्याइदिन्थेँ त। त्यो गाडीवालाले खान्छ भनेर बेच्नु राखेको छु क्या मैले।
अलि बल्छ अरे के अनि ए भान्जीलाई पठाइदिनु, खाँदैन त्यो छाती पोल्छ अरे।
अब आमै झन्नै यता
धन्नै माटो।
ए सरी सरी,
लु भाउजू अलिक खानु, अघाइन्जेल खानु पाइन्छ है, खानु है, दिन्छु।
कान्छीलाई पनि दिनु, कान्छी बुहारीलाई पनि दिनु, छोरी पनि।
तपाईँको गिलासै एकैचोटि काम पुग्ने खाले भयो भाइ, म त
लु बाबा उहाँहरूलाई नि हालिदेऊ न।
थुङ्गे
नखाने यति नै, यो खाइसकेँ
खानु न, खानु न अलिकति।
थोरै पस्छ, दुई गिलास पस्छ
यत्रो ठुलो छ गिलासै, म नै अट्ने जत्रो
उयो खानै पर्दैन।
यो के फ्रिजमै लगेर राखिदिउँ त, भरे खानु ल।
छ। लगेर राख्नु भरे, उब्रियो भने भरे खाउँला, दिनुभयो भने चाहिँ।
दिने होइन, भरे अर्को पनि ल्याउँला नि।
गिलास कत्रो कत्रो नि,
यो 160 रुपियाँ गोटा बुहारी।
यहाँ त मान्छेलाई कता कुचुक पारेर हाल्यो भने अट्छ।
पानीहरू खान, महीहरू खान चाहिँ दिक्कै ल्याउँछ।
यो भरि जाँड खायो भने त मान्छे त बामे सर्ने पो हुन्छ होला।
होइन, त्यो साह्रै खाइरहनेहरूलाई त केही पनि हुँदैन होला भान्जी।
म त सानो गिलासमै काम पुग्छ। कति छिटो खाइसक्नु भएको, मैले त खाएको छैन।
हाम्रो बाउले सास नफेरी खाइसक्नुहुन्छ यहाँ भोरि, चिसो
चिसो
म त
दियो भने।
बाजु त खतरा हुनुहुन्छ।
चिरिप चिरिप पारेर खाँदा त खाए जस्तै लाग्दैन।
म दुईचोटि तिनचोटिमा मात्रै खाइसक्छु होइन, उसले त्यसो गर्छ।
कम्ता कडा हुँदैन।
महीहरू अनि पानीहरू खान यस्तै राम्रो हुन्छ, यस्तै ठुलो गिलास राम्रो हुन्छ।
धिक मर्छ क्या। नखानु नि त अब, तल लगेर राखौँ कि अझै खानु?
हजुर राख्नु ल, राख्नु भयो, धेरै खानु हुँदैन।
एउटा गिलास चोखो यहाँ छोडिराख्छु ल, स्टिम पठाइदिन्छु।
ल उहाँ छ पानी,
पानीसँग खानुहुन्छ कि?
पानी पनि यो पानी त साह्रो चिसो छैन, तर अब त सेलायो होला है।
पानी
सेलायो हौ, त्यही मात्रै भान्जीलाई
पानी यही मिसाएर खाँदा हुन्छ, त्यही मात्रै पठाइदिनु न।
पानी मिसाएर त खान्छु त म पनि तल।
पठाइदिनु नि।
पानी यही छ।
ल
म त अस्ति अस्ति त एकचोटि त पानी नमिसाइ खाएको, नयाँ घरको दाजुले झन्डै मार्नुभयो कराएर।
नमिसाइ त नि पिसा पोल्छ पो त अहिले।
पोल्दैन त्यो, धेरै उयो हुन्छ, प्रेसर बढ्छ।
आमाले किन मलाई आज यस्तो हेपेको?
हेरेको छुइनँ हौ।
होइन भाउजू, पिसा पोल्छ। अस्ति मैले के थोरै बाकुलो अलिकति खाने भएको, पोलेर तुरतुरे लाग्ने रहेछ एसटिमले त।
मलाई चाहिँ प्रेसर बढ्यो, त्यो पानी नहालिकन खाँदाखेरि प्रेसर बढ्यो क्या,
अनि यो भ्लग चाहिँ भरे एडिट गर्नुहुन्छ ती
मेरो त एडिट त गर्नु त आउँदैन यो त्यतिकै।
त्यत्तिकै हालिपठाउँछ होला नि।
काट्नु पनि हुन्छ कि अलि पुरै तुरतुरे लाग्नेको कुरा पो आयो त।
राम्रै आउँदो रहेछ हौ
लु केही पनि हुँदैन, त्यो एसटिमको कुरा हो, एडिट गर्नु आउँदैन मलाई क्या। त्यो छेउछेउमा निलो निलो कालो भाग कहिले खोइ के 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 हरियो निस्किन्छ क्या, आउँदैन। भर्खर 50 पुग्दैछ सब्सक्राइबर, कहिले पुग्छ?
पैसा कमाएको छैन।
के छ हौ अनि हामीलाई चाहिँ थाहा छैन त, हामी पनि यसो सब्सक्राइब गरिदिन्थ्यौँ।
भरे टिपेर लानु मोबाइल छ भने।
मोबाइल त घरमा छ।
त्यो सुरेशले
मोबाइल त घरमा
मैले चार्जमा हालेर आएको।
गर्दाखेरि क्या
पैसा कमायौ त,
50,000 पुग्नुपर्छ अरे सब्सक्राइबर, भ्युज, लाइक पुग्नुपर्छ अरे।
पैसा कमाएकै छैन।
पैसा कमाउनु युट्युबमा गाह्रो छ।
केही गाह्रो पनि छैन, गर्न जान्नेलाई छिटै हाम्रो पैसाहरू कमाइसक्यो,
जान्नेलाई छिटै, नजान्नेलाई ढिलै होइन। कहिले दिनुहुन्छ साथीहरूले भनेर।
पैसा त हेरिराख्ने हुन्छ नि।
ल ल म गएको।
35,000 कि कति
ए त्यो हेरिराख्ने भनेको त उयो होइन, यस्तो होइन नि त, ब्लग होइन, यो गेम हो क्या त्यो त।
अर्कै हो त।
ऊ यसले
गेम अरे, तर त्यो अनुहार हटाउनु हुँदैन अरे, 2 घन्टा चाहिँ बस्नुपर्छ अरे।
अनुहार हटायो भने त अस्ति मैले पनि गरेको थिएँ त, तर मैले बिगारेर।
अनि त्यो पोपो भनेको चाहिँ के? पोपो पोपो भन्छ।
त्यही त, अनि 2 घन्टा बस्नुपर्छ, अनि फाल्टै 1 घन्टा 3 घन्टा भन्नुपर्छ जम्मा।
2 घन्टा बसेपछि त्यो अनुहार चाहिँ हटाउनु भएन, नबोल्दा नि भयो, गेम खेलिराख्दा नि भयो।
छोरा मान्छेको अनुहार पनि देखाउनु भएन। उयो मङ्गेनाले भन्न थालेछ, मङ्गेना कि पङ्गेनाले
अनि
अनि अरे अनि 15 दिनमै पैसा आउने अरे त्यो।
15 दिनदेखि नै पैसा आउँछ, तर बिगार्नु चाहिँ भएन। बिगार्यो भने चाहिँ फेरि आउँदैन 500 रुपियाँ।
अँ अरे गएको लु,
के गर्छु आफै तिमी चलाउनु जान्दैन पैसा कहाँ दिनुपर्ने।
गएको मेरो खेतालालाई चिसो दिएर। अब म चाहिँ मकै गोड्ने बेला यति लामो भइसक्यो साथीहरू, हेर्नु होला। तरकारी पकाउनु पनि ढिलो भइसक्यो भोकाएर। खेतालालाई चिसो दिएर आएको, त पनि खान्छस्?
हालिदिनु बाटोमै, हालिदिनु, खाँदै जाने मनी हालिदिनु न।
बाटोमा खाँदै गइँदैन है, सर्किन्छ। हिँड तल घर। हाम्रो नाति कता हिँडेको? मिङ्सो नाति कता हिँडेको? चलेमलसँग खेल्ने हो? अँ, खेताला आएको छ हाम्रोमा। ऊ माथि खेतमा, ऊ माथि,
दिन्न मनी खाने।
माथि खेतमा। खेतमा घर आइपुगिसकेँ है साथीहरू। मैले चाहिँ चिसो पुऱ्याएर।
मनी खाने, मनी खाने।
मिङ्चो पनि खाने हो?
म चाहिँ बोतलमै खाने है।
यता पछाडिबाट कसले ढोका थुन्यो?
म त्यसमै खाने है मम्मी।
आजको भिडियो चाहिँ यति नै साथीहरू। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला।
म चाहिँ बोतलमै खाने है।
म धनकुमारि लिम्बूको तर्फबाट खेतालाहरूलाई चिसो दिएर आइसकेँ। अब तरकारी पकाउँदैछु, मासुको तरकारी।